करको दायित्व र व्यापारिक गतिविधिहरूका लागि महत्वपूर्ण मानिने पुष महिनामा घरजग्गा कारोबारबाट प्राप्त हुने राजस्व बढेको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागको तथ्याङ्क अनुसार देशभरका मालपोत कार्यालयले एक महिनाको अवधिमा 4 अर्ब 25 करोड रुपैयाँ राजस्व उठाएका छन्। अघिल्लो वर्षको पुषमा यस्तो राजस्व 3 अर्ब 20 करोड रुपैयाँ मात्रै रहेको थियो, जुन झण्डै 32.66% बढी हो। पुष महिनाको राजस्वसँगै घरजग्गा कारोबारबाट 6 महिनामा मात्रै 20 अर्ब 83 करोड रुपैयाँ राजस्व संकलन भएको छ। अघिल्लो वर्ष सोही अवधिमा 18 अर्ब 25 करोड रुपैयाँ बराबरको राजस्व संकलन भएको थियो। समीक्षा अवधिमा राजस्व संकलनमा करिब 14% वृद्धि देखिएको हो। यो वर्ष पुसमा सेवा कर बापत 30 करोड 43 लाख रुपैयाँ संकलन भएको छ, जबकि अघिल्लो वर्ष पुसमा सेवा कर बापत 26 करोड 20 लाख रुपैयाँ संकलन भएको थियो। त्यस्तै रजिस्ट्रेसन शुल्क बापत यो पुसमा 2 अर्ब 68 करोड रुपैयाँ संकलन भएको छ। अघिल्लो वर्ष पुसमा 2 अर्ब 12 करोड रुपैयाँ रजिस्ट्रेसन शुल्क बापत संकलन भएको थियो। समीक्षा अवधिमा पुँजीगत लाभ कर बापतको आमदानीमा 46% वृद्धि भएको छ। अघिल्लो पुसमा 1 अर्ब 10 करोड रुपैयाँ रहेको पुँजीगत लाभ कर यो वर्ष 1 अर्ब 60 करोड रुपैयाँ पुगेको हो। पुस महिनामा घर जग्गाको कारोबार एक तिहाईले बढेको छ। देशभरका मालपोत कार्यालयबाट घर जग्गा सम्बन्धी 9131 वटा सेवा प्रवाह भएका थिए। यो वर्षको पुसमा यो संख्या 12,236 पुगेको छ। यो 34.01% बराबरीको वृद्धि हो। यस्तै लिखत पारित 39.52%ले बढेको छ। अघिल्लो वर्षको पुसमा 3434 वटा लिखत पारित भएकोमा यो वर्षको सोही महिनामा यो संख्या बढेर 4777 पुगेको हो। अघिल्लो वर्षको पुसमा 179 वटा संशोधन भएकोमा यो वर्ष बढेर 622 पुगेको छ, जुन तेब्बरभन्दा धेरैको वृद्धि हो। त्यस्तै यो अवधिमा हाल साबिकको संख्या 31% बढेर 446 वटा पुगेको छ। अघिल्लो वर्षको यही अवधिमा यो संख्या 340 थियो। पुस महिनामा जग्गा फुकुवाको संख्या 5.5 गुणाले बढेको छ। अघिल्लो पुसमा 295 वटा जग्गाको फुकुवा भएकोमा यो वर्षको पुसमा 1646 वटा जग्गा फुकुवा भएका हुन्। यो महिनामा जग्गा दर्ताको संख्या ह्वात्तै बढेको छ। अघिल्लो वर्ष पुस महिनामा 6 वटा जग्गा दर्ता भएकोमा यो वर्षको पुसमा 85 वटा जग्गा दर्ता भएको हो। यो महिनामा 8वटा अपार्टमेन्टको लिखत पारित भएका छन्। यो अवधिमा नामसारी तथा जग्गा रोक्काको संख्या भने ह्वात्तै घटेको छ।